नेपालले गोर्खा सैनिक भर्तीमा कडाई र सम्भवतः बन्द नै गर्न सक्ने संकेत गरेपछि भारतको पसिना छुट्यो। यो सँगै भारतका मिडिया लगायत उच्च अधिकारीहरू विक्षिप्त हुँदै नेपालका लागि भारतका पूर्व राजदूतले भने गोर्खा सैनिकलाई लाहुरे दरबारमा बस्ने। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर गर्नुहोला, किनभने यो भिडियोमा नेपालीले गोर्खा सैनिक भारतलाई नदिने र बन्द गर्ने भएपछि भारत आतिएको र भारतका उच्च अधिकारीहरूले अतालिँदै विभिन्न टीका टिप्पणी दिएको बारे जानकारी दिन गइरहेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। गोर्खा सैनिक भर्तीमा कडाई गर्ने नेपालको तयारी साथै पूर्व भारतीय राजदूत मन्जित सिंह पुरी आतिएर अनेक टिप्पणी गरिरहेका छन् भने उता भारतीय मिडियामा समेत यसको असर निकै ठूलो परेको देखिएको छ भने नेपाल र गोर्खा सैनिकको बारेमा अफवाह फैलाउँदै रहेका छन्। अघिल्लो हप्ता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले सन् 1947मा भारत र नेपाल बीच गोर्खा सैनिक भर्ती सम्बन्धी सम्झौताको अहिले औचित्य समाप्त भइसकेको भन्दै यसको समीक्षा गर्नुपर्ने बताएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले तत्कालीन समयमा यो सम्झौताले ठूलो संख्यामा रोजगारी सृजना गरेको भए पनि त्यो अतीतको विरासत भएको र अहिले त्यसको समयमा त्यस्तो औचित्य नभएको बताएका थिए। परराष्ट्र मन्त्री ग्यावालीको यो भनाइले अब नेपालको सहजका रूपमा भारतीय गोर्खा सैनिकलाई नदिने तयारी गरिएको रूपमा तीव्र रूपले बुझिएको छ। नेपालले गोर्खा सैनिक भर्तीमा कडाई गर्ने सम्भवतः बन्द नै गर्न सक्ने संकेत गरेपछि नेपाल लागि भारतीय पूर्व राजदूत मन्जित सिंह पुरी आत्तिएका छन्। पुरीले यसलाई चुनौती दिएका छन्। भारतीय अखबार दैनिक ट्रिब्युनमा एक लेख लेख्दै पुरीले भारतीय सेनामा नेपाली गोर्खालीहरूको प्रवेश बेलायत र नेपाल बीच सन् 1616मा भएको सुगौली सन्धिपछि भएको कुरालाई समेत अस्वीकार गरेका छन्। अहिलेसम्म नेपाली युवाहरूलाई विदेशी सेनामा भर्ती हुने पहिलो ढोका बेलायती सेनाले गोर्खा भर्तीले खोलेको मानिँदै आएको छ, तर पुरीले यसलाई पुरै अस्वीकार गरेका छन्। पुरीले लेखेका छन्, आजको मितिमा नेपालमा भारतीय गोर्खा सैनिकहरू लाहुरे भनेर चिनिने गरेका छन्। यसको अर्थ हुन्छ उनीहरू जो लाहोरको दरबारमा सेवा गर्न गएका थिए। दर्शकबिन, यो अत्यन्तै दुखद खबर हो र नेपालीहरूको रौँ खडा हुने खबर हो, किनभने हाम्रा वीर गोर्खाली सैनिक भारतमा ज्यान गुमाएको बदलामा उनले भनेका छन् लाहोरका दरबारमा सेवा गर्न गएका गोर्खाली। यसै क्रममा पृथ्वीनारायण शाहले 1769मा नेपाल एकीकरण सुरु गरेर नेपालको क्षेत्र विस्तार गर्दै जाने क्रममा 1809मा कुमाउँ गाउँ र गढवाल कब्जा गरेर काङ्गडासम्म पुगेपछि त्यहाँ सिख सेनाले गोर्खाली सेनालाई रोकेको र गोर्खाली सेनाले सिख महाराजा रणजित सिंहसँग सम्झौता गर्नु परेको पुरीले लेखेका छन्। स्मरणीय छ, पुरी स्वयं सिख समुदायका हुन्। यही काङ्गडाको भित्तामा गोर्खालीको शौर्य र पराक्रमबाट प्रभावित भएका महाराजा रणजित सिंहले गोर्खालीलाई आफ्नो सेनामा सहभागी हुन बोलाएको र आधुनिक भारतको इतिहासमा पहिलो पटक गोर्खालीहरूलाई भर्ती गरेको पुरीले उल्लेख गरेका छन्। 1845मा पहिलो अंग्रेज सिख युद्धमा सिख सेनाको फौज ए खसले गोर्खाली पल्टनको गौरव देखाएको थियो। उनले लेखेका छन्, त्यति बेलै लाहोर दरबारले भर्ती गरेका गोर्खालीहरू लाहुरे भनेर चिनिन थालेको दावी गर्दै आएका छन्, तर नेपाली पक्षीहरूले यसको तीव्र विरोध गर्दै आएका हुन्। नेपाली गोर्खाली सैनिकसँगै सिख सैनिकले समेत तत्कालीन ब्रिटिस इन्डियालाई प्रभावित पारेर त्यति बेलै सिख सैनिकको पनि सेनामा उस्तै किसिमको उपस्थित रहेको उनले जानकारी दिएका छन्। पहिलो विश्वयुद्धका क्रममा जुलाई 1914 देखि नोभेम्बर 1918 सम्म ब्रिटिस इन्डियाको सेनाले करिब 8 लाख सैनिक भर्ती गरेको थियो, जसमा 90,000 सिख र 56,000 गोर्खाली थिए। ब्रिटिस इन्डियन सेनाको 20% हिस्सा सिख र गोर्खालीले ओगटेको उनले लेखेका छन्। भारतमा रहेका सात गोर्खा रेजिमेन्टका 38 बटालियन पहिलो नेपालीहरू मात्र हुने गरेकोमा अहिले 1/3 भारतीय गोर्खा समुदायका भएको समेत उनले लेखेका छन्। यसैबीच नेपाली गोर्खा सैनिकलाई र नेपालीलाई यिनले लड्काउँदै आएका छन्, सिधै चुनौती दिँदै आएका छन्। यसले भारतमा गोर्खा समुदायको बढ्दो जनसङ्ख्या र उनीहरूको सेनामा भर्ती हुने चाहनालाई प्रतिबिम्बित गर्न उल्लेख गर्दै पुरीले लेखेका छन्, 2015मा स्थापित 31औं गोर्खा बटालियनमा भारतीय गोर्खाली मात्र रहेको दावी गरेका छन्। यदि नेपाल सरकारले गोर्खाली भर्तीमा कडाइ गर्छ भने भारतमा रहेका गोर्खा समुदायले भारतीय सेनाको गोर्खा रेजिमेन्टलाई दिगो बनाउन योगदान गर्नुपर्छ भन्ने समेत उनले टिप्पणी गरेका छन्। आवश्यक पनि उनीहरू आफ्नो गृहनगर र गाउँमा लाहुरे भनेर नै चिनिने छैनन् भनेर नेपालीहरूको अपमान गरेको छ। दर्शकबिन, यो अत्यन्तै दुखद खबर हो। यो निकै नेपालीहरूको लागि अपमानजनक खबर रहेको छ। त्यसैले यो विषयलाई नेपालले घोर भर्सना गर्छ। दर्शकबिन, नेपालीहरूले अब गोर्खा सैनिक नदिने सोच होइन, तत्कालै बन्द गर्नुपर्ने निर्णय नै लिनुपर्ने अवस्था आएको छ। दर्शकबिन, यो विषयले एकदमै नेपालीहरूको मन छोएको छ। आजको मितिमा नेपालमा भारतीय गोर्खाका सैनिकहरूलाई लाहुरे भन्ने चिनिन्छ, अर्थात् उनीहरू जो लाहोरको दरबारमा सेवा गर्न आएका थिए। दर्शकबिन, यो निकै नै आपत्तिजनक टिप्पणी छ। तपाईहरूले यसको प्रतिक्रिया दिनुहोला। दर्शकबिन, तपाईहरू एक नेपाली, सच्चा नेपाली, राष्ट्रभक्ति नेपाली हुनुहुन्छ भने यो भनाइप्रति दर्शकबिन तपाईहरूले के भन्नुहुन्छ, यसको प्रतिक्रिया अवश्य नै तपाईँले एक नेपाली राष्ट्रभक्ति प्रेमी नागरिक हुनुहुन्छ भने यसको प्रतिक्रिया अवश्य गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले दिएको टिप्पणीप्रति अघिल्लो हप्ता परराष्ट्र मन्त्री ग्यावालीले सन् 1947मा नेपाल भारत बीच भएको गोर्खा सैनिक भर्ती सम्बन्धी सम्झौताको अहिले औचित्य समाप्त भइसकेको र यसको बारेमा पुनः समीक्षा गर्नुपर्ने भएको टिप्पणीलाई तपाईहरूले समर्थन गर्नु नै पर्छ। दर्शकबिन, यसको तीव्र समर्थन गर्नुहोला, यो 3 करोड नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यसैबीच नेपाल र भारत बीच जारी सीमा विवाद समाधानका लागि दुई देशबीच भदौ 1 गते राजधानीमा वार्ता हुने भनिएको छ र दुई देश बीच परराष्ट्र मन्त्रालय स्तरीय वार्ता हुने भनिएको हो। भारतीय सञ्चार माध्यमहरूले दुई देशबीचका सीमा विवादका विषयमा मन्त्रालय स्तरको वार्ता हुने जानकारी दिएका छन्। नेपाल भारत परराष्ट्र मन्त्रालय स्तरीय वार्तामा नेपालका परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा सहभागी हुने बताइएको छ। दुई देशका परराष्ट्र मन्त्रालय स्तरीय वार्तामा आर्थिक तथा विकासको एजेन्डालाई समेत समावेश गराउने भनिएको छ। तर यस पटकको मुख्य एजेन्डा भने सीमा विवाद रहेको छ। नियमित एजेन्डामा छलफल गरी गर्ने सन् 2016 देखि वार्ता हुँदै आएको थियो। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले भने यो विषयमा कुनै प्रतिक्रिया दिएकै छैन। तर परराष्ट्र मन्त्रालयको उच्च स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय राजदूतको अनौपचारिक छलफल भए अनुसार भदौ 1 गते वार्ता हुन थालेको हो। भारतीय सञ्चार माध्यमले पनि नेपाल र भारतबीच भदौ 1 गते वार्ता हुने दावी गरे र समाचार सार्वजनिक गरेका छन्। नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि दुई देशबीच संवादहीनता बनेको अवस्था थियो। भारतले अतिक्रमण गरेको लिम्पियाधुरा, कालापानी र लिपुलेक समावेश गरेको नक्सा सार्वजनिक भएपछि भारत र नेपाल बीच द्वन्द्व चल्दै आएको जानकारी आएको छ। दर्शकबिन, यसैले पनि कालापानी, लिपुलेक, लिम्पियाधुरा जस्ता हाम्रा गुमेका भूभागहरू अर्थात् भारतले अतिक्रमण गरेका भूभागहरू यो वार्ताबाट अवश्य हामीहरूले फर्काउन सक्नेछौँ भन्दै आशा गर्दै दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ एक राष्ट्रभक्ति नागरिक हुनुहुन्छ भने यो भिडियोलाई 3 करोड नेपाली मन सामु तपाईँले पुर्याउनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते, जय देश, जय कालापानी, जय नेपाल।